नमस्कार, म आदिश गौतम। आज साथबाट यो हामीले जुन आयोजना गरेको छौँ कार्यक्रम अन्तर्राष्ट्रिय मित्रता दिवसको उपलक्ष्यमा, त्यो कार्यक्रममा चाहिँ आज हामीसँग दुईजना गेस्टहरू हुनुहुन्छ। उहाँले आफ्नो इन्ट्रोडक्सन आफै दिनुहुन्छ। सो म्यामबाट स्टार्ट गरौँ होला।
नमस्कार, म सुषमा थापा। विगत 10 वर्षदेखि म बिपिआई फाउन्डेसन बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवामा दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा र दृष्टिविहीनका साथै अरू थप अपाङ्गता भएका बालबालिकाहरूसँग प्रशिक्षकको रूपमा काम गर्दै आएको छु।
दिनु।
नमस्कार। सर्वप्रथम त धेरै धेरै धन्यवाद सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटिज साथ अर्गनाइजेसनलाई, जसले चाहिँ हामीलाई यो इन्टरनेसनल फ्रेन्डसिप डेको अवसरमा चाहिँ यो इन्टरभ्यूको लागि सम्झिनु भयो र हाम्रो केही कुराहरू राख्ने मौका दिनुभएकोमा। मेरो नाम प्रशिक्षा भट्टराई। म चाहिँ जन्मजात पूर्ण दृष्टिविहीन, वुमेन विथ भिजुअल डिसेबिलिटी, र मेरो घर चाहिँ यहीँ काठमाडौँ बालुवाटार वार्ड नम्बर 4मा पर्छ भने म अहिले चाहिँ विगत 2 वर्षदेखि नेपाल अपाङ्ग महिला सङ्घ एनडिडब्लुए, नेपाल डिसेबल्ड वुमेन एसोसिएसनमा चाहिँ as a gender equality, disability र सोसियल इन्क्लुजन जेडसी टेक्निकल स्पेसलिस्ट, जसलाई चाहिँ नेपालीमा भन्नुपर्दा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरण स्पेसलिस्टको रूपमा चाहिँ कार्यरत छु।
धन्यवाद दुवैजना म्यामहरूलाई। अब हामी मित्रताको कुरा गर्दैछौँ, होइन?
हजुर।
हामी दुईजना म्यामहरू दुईजना चाहिँ फरक परिवेशबाट आउनुभएको छ, हाम्रो अपब्रिङ्गिङ फरक छ, होइन?
हजुर।
यतिकै पनि हामी फरक व्यक्तिहरू हौँ। आफ्नो व्यक्तिगत बाल्यकालकै कुरा गरौँ, होइन? बाल्यकाल सम्झिँदाखेरि पहिला मित्रताकै कुरा गर्छौँ है त।
हजुर।
बाल्यकाल कसरी बित्यो होला, कस्तो खाले वातावरणमा चाहिँ हामी हुर्क्यौँ, होइन? त्यसबाट सुरु गरौँ होला। म्यामले सुरु गर्नुभयो।
मेरो जन्म चाहिँ बालुवाटार, सरी, काठमाडौँको यता यो पकनाजोल भन्ने ठाउँमा भएको हो। अनि त्यसपछि बाल्यकाल चाहिँ म अब एक्लो सन्तान, होइन, आमा बुवाको, र जन्मजात दृष्टिविहीन। त्यो हुँदाखेरि चाहिँ बाल्यकाल अब केही कुराहरूमा सहज भयो, केही कुराहरूमा अप्ठ्यारो भयो, होइन? जस्तो अब एउटा मात्रै सन्तान, त्यसमाथि पनि दृष्टिविहीन जन्मिसकेपछि अब विभिन्न च्यालेन्जेसहरू त आयो बाल्यकालमा, तर अब पेरेन्ट्सहरूले चाहिँ अब अरू सन्तान नजन्माउने, यही एउटा छोरीलाई चाहिँ शिक्षा दीक्षा दिने भनेर चाहिँ मलाई ल्याबोरेटरी स्कुलमा भर्ना गर्नुभयो। त्यहाँ पढ्ने अवसर पाएँ। त्यहाँ चाहिँ सबै साइटेडहरूसँगै बसेर हामी दृष्टिविहीनहरूले पनि साइटेडहरूसँगै बसेर इन्टिग्रेटेड एजुकेसन, इन्टिग्रेटेड स्कुलमा चाहिँ मैले शिक्षा ग्रहण गर्ने अवसर पाएँ, होइन? सो अब अपाङ्गतालाई हेर्ने दृष्टिकोणमा केही हदसम्म भए पनि अहिले मानिसको सोचमा चाहिँ सुधार आइसकेको छ भने त्यति बेला आजभन्दा भनौँ न 30, 31, 32 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ एउटा सहरमै जन्मे पनि जीवन त्यति सहज थिएन। किनभने त्यो बेला चाहिँ मलाई कस्तो लाग्छ भने एउटा अपाङ्गतालाई स्वीकार्नु पर्छ भनेर व्यक्तिहरूलाई थाहा चाहिँ भएको थियो त्यति बेला, होइन? तर ट्रान्जिसन फेज भन्छ नि, एउटा ट्रान्जिसनल फेजमा चाहिँ थियौँ हामी जस्तो फिल हुन्छ कि मलाई। जस्तो हजुर, कुनै पनि कुराको चाहिँ सङ्क्रमणकाल भन्ने अवस्था चाहिँ अलिकति जटिल नै हुन्छ कि, होइन?
अहिले सम्झिँदाखेरि।
त्यो अपाङ्गतालाई स्वीकार्नु पर्छ भन्ने पनि थियो, तर व्यक्तिहरूमा चाहिँ नस्वीकारिसकेको अवस्था भनौँ न, स्वीकार्नुपर्छ भन्ने चाहिँ थाहा छ, त्यस्तो अब थियो। तर अब काठमाडौँमा जन्मिएको भएर केही हदसम्म सजिलो चाहिँ भयो, होइन, मान्छेको हेर्ने दृष्टिकोणमा। तर मैले समग्रमा भन्नुपर्दा बाल्यकाल त्यति अप्ठ्यारो पनि भएन, त्यति सहज पनि भएन। अब ठिकै एउटा मध्यमवर्गीय परिवारमा जन्मियो, होइन, राम्रैसँग बित्यो भनौँ न।
अनि बाल्यकालको साथी सङ्गी सम्झिनु पर्दाखेरि हजुरको त्यो साइड अफ the story चाहिँ के हो त?
हजुर हजुर
बाल्यकालमा साथी सङ्गी चाहिँ कतिको थिए, कतिको घुलमिल हुन सक्नुहुन्थ्यो अथवा साथीहरू कतिको साथीहरूसँग इङ्गेज हुनुहुन्थ्यो, होइन?
हजुर हजुर
त्यस्तो पार्ट चाहिँ कस्तो थियो हजुरको?
अब यस्तो छ, कस्तो भने अब।
स्कुलमा चाहिँ हामी साइटेडहरू पनि हुन्थ्यो साथीहरू होइन, अनि हामी ब्लाइन्डहरू पनि हुन्थ्यौँ। त्यस्तो बेला चाहिँ अब केही हदसम्म चाहिँ म धेरै जस्तो आफ्नो ब्लाइन्ड साथीहरूसँगै क्लोज थिएँ स्कुलमा चाहिँ होइन। अनि घरमा गर्नुपर्दा मेरो त्यति धेरै जस्तो मभन्दा अलिक सिनियर सिनियर हुनुहुन्थ्यो। एकजना दिदी, अहिले पनि म उहाँको नाम लिन चाहेँ, एलिजा भन्ने, मलाई धेरै माया गर्ने, हाम्रो घर साइडको छिमेकी। अनि अब साथीहरूसँग अब ठिकै त्यो रह्यो, त्यस्तो सम्झिनको लागि एकदम स्मरणीय त्यस्तो भन्दा पनि एउटा नर्मल रह्यो। तर कतिपय कुराहरूमा चाहिँ जस्तो खेल खेल्दाखेरि किन नहोस् होइन, अब जस्तो भागदौड गर्दाखेरि अब आँगनमा सबैजना जम्मा भएर खेलिन्छ नि त भेला भएर, त्यस्तो बेला चाहिँ कतिपय कुराहरू चाहिँ आफूलाई भागदौड गर्दा चाहिँ गाह्रो हुन्थ्यो होइन, खेल्न खेलहरू जस्तो यो चाहिँ मैले नदेखेरै गाह्रो भयो है भन्ने चाहिँ थाहा हुँदैन रहेछ कि त्यति बेला चाहिँ होइन। जस्तो अब साथीहरू दौडिरहेछ, म चाहिँ किन दौडिन सकिरहेको छैन, त्यस्तो टाइपको फिलिङ आउँदो रहेछ कि हुन्छ नि। म अरू दौड्यो भने चाहिँ नठोकिने, मलाई चाहिँ किन ठोकिन्छ, त्यस्तो टाइपको हुन्छ नि। अलिकति मैले नदेखेर यस्तो भएको है भनेर ठ्याक्कै त्यो स्वीकार आफूलाई नै, जस्तो मेरो यो राइट आईले चाहिँ अलिअलि लाइट देख्छ कि, लेफ्ट I चाहिँ मेरो ठप्पै हो, केही पनि देख्न यो लेफ्ट आईले चाहिँ केही पनि देख्दैन होइन। सो मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भने बच्चामा जुन यो राइट आईले मैले अलिअलि जुन त्यो लाइटहरू देखिरहेको छु नि, अनि पुरै देख्छु होला मैले राइट आईले चाहिँ भन्ने सोच्थेँ कि मैले। अनि मलाई यसो मान्छेहरूले सोद्धाखेरि पनि आँखा देख्नुहुन्छ देख्नुहुन्न, अब त्यस्तो सोध्ने चलन छ नि त हाम्रो होइन, कति देख्नुहुन्छ, यो कति औँला भनेर अलिकति जे हो भने मान्छेलाई त्यो चाहिँ डिस्करेज गर्ने, त्यो चाहिँ नसोधिदिनु होला भन्छु कि म होइन, डिस्करेज हुन्छ नि त मान्छे होइन त्यस्तो क्वेसनहरूले। त्यस्तो गर्दाखेरि चाहिँ मैले अलिअलि मात्रै देख्दिनँ, एउटा आँखा देख्दिनँ, एउटा देख्छु भनेर भन्थेँ कि बच्चामा होइन। अब त्यो अनि अब त्यो राइट आईले अलिअलि लाइट देखेको नै त्यो नै पुरै देखायो होला जस्तो फिल हुन्थ्यो कि मलाई। सो अब साथीहरूको कुरा जोड्नु भएको छ होइन, स्कुलमा ठिकै हुन्थ्यो, अब साथी बनाइन्थ्यो, मिल्ने साथीहरू अहिलेसम्म पनि स्कुलमा बनेका, म ल्याबोरेटरी स्कुलमा पढेको हो 7सम्म, अनि त्यहाँ बनेका साथीहरू स्टिल अब आफ्नो ब्लाइन्ड साथी, लो भिजन साथीहरू स्टिल कन्ट्याक्टमा छन् होइन।
अहिले पनि भेटघाट भइरहन्छ, कुराकानी भइरहन्छ?
हजुर हजुर, भइरहन्छ भइरहन्छ।
हस्, अब सुषमा म्यामको बाल्यकालको कुरा गरौँ होइन, यहाँको बाल्यकाल कसरी बित्यो, साथीसँगै कस्ता हुनुहुन्थ्यो होइन, त्यस विषयमा थोरै रिफ्लेक्सन गरौँ न है।
बाल्यकालको कुरा गर्दा जसरी हामी अरू व्यक्तिहरू जुन अपाङ्गता नभएका व्यक्तिहरूको बाल्यकाल जस्तै मेरो पनि त्यसरी नै बित्यो। मध्यमवर्गीय परिवारमै हुर्केँ बढेँ होइन, तर मलाई यो अपाङ्गता सम्बन्धी काम गर्न, यो क्षेत्रमा लाग्नलाई भने चाहिँ नि म बच्चैमा चाहिँ नि सानैमा जब म 6 वर्षको थिएँ होला सायद, त्यो समयमा मेरो घरमा आफ्नै मेरो नाताले त फुपू पर्नुहुन्छ, तर सम्बन्ध दिदीबहिनीको जस्तै छ। उहाँ सानै उमेरमा भन्नाले 18 वर्षकै, 17-18 वर्षकै उमेरमा त्रिपुरेश्वरमा रहेको पहिला नेपाल अन्धा कल्याण सङ्घ थियो, हाल चाहिँ नि अहिले नेपाल दृष्टिविहीन सङ्घ छ, त्यहाँ कार्यरत हुनुहुन्थ्यो उहाँ दिदी। उहाँ भगवती थापा हुनुहुन्छ उहाँको नाम। अहिले चाहिँ नि व्यावसायिक यात्रामा लाग्नु भएको छ भन्नाले लाइफ इन्सुरेन्स, सिटिजन लाइफ इन्सुरेन्समा एज अ बिएमको रूपमा काम गर्नुहुन्छ। अनि त्यो बेला कस्तो लाग्थ्यो भने सधैँ जागिर खान जाने होइन, काम गर्न जाने, अफिस जाने भनेर घरबाट दिदी निस्किनुहुन्थ्यो। तर कस्तो हुन्छ भन्ने एउटा बच्चाको बेलामा त त्यो दिमागमा चलिरहन्थ्यो क्या। अनि कस्तो हो के हो जागिर खाने भने जस्तो के काम हुन्छ त्यहाँ गएर भन्ने लाग्थ्यो। अनि म पछि पछि सँगै जान एकदमै पछि लाग्ने, उहाँको अफिस टाइम जाने निस्किने टाइममा म उहाँको पछि लाग्न मन लाग्थ्यो। अनि अब उहाँको पनि बाध्यता होइन, लान नमिल्ने अवस्था पनि हुन्थ्यो होला। अब मेरो पनि स्कुल लाग्थ्यो होइन। अनि एक दिन चाहिँ छुट्टीको दिनमा म जसरी पनि जान्छु भनेर अनि ढिपी गरेर जिद्दी गरेर पछि लागेर जाँदाखेरि चाहिँ नि त्यो दिनको कार्यक्रम कस्तो पर्यो भने हामी दृष्टि भएका व्यक्तिहरूले नै ब्लाइन्ड फोल्ड लाएर यो सेतो छडी लिएर चाहिँ नि त्यो दिनभरि चाहिँ नि बाहिरको वातावरणमा हिँडडुल गर्नुपर्ने, सडकहरूमा हिँडडुल गर्नुपर्ने, अनि दिउँसोको त्यो खाजा बनाउन पनि तरकारी केलाउने, काटकुट गर्ने, पकाउने, बनाउने, अनि बाँड्ने, भाग लगाएर बाँड्ने, अनि त्यो खाएको थाल भाँडाहरू माझ्नुपर्ने, त्यो पुरै दृष्टिविहीन नै भएर महसुस गरेरै काम गर्नुपर्ने रहेछ क्या।
एम्पथीको एक्सर्साइज।
हजुर, अब त्यो समयमा के प्रोग्राम थियो त्यो मलाई अलिक याद भएन, तर मेरो अहिले पनि सम्झना छ मलाई। अनि ओहो, हामी एकछिन घरमा अब त्यो बेला प्राय लोड सेडिङ हुन्थ्यो। अब रातिको समयमा बत्ती जाँदाखेरि त हामी घरको आफ्नै कोठाभित्रबाट बाहिर र भित्र गर्न त कति अप्ठ्यारो गाह्रो हुन्छ भने अब त्यो जिन्दगीभरै त्यसरी अन्धकारमा बस्दा आफ्नो दैनिक जीवनका यापनका क्रियाकलापहरू गर्दाखेरि झनै कति कठिन होला भन्ने कुरा चाहिँ नि मेरो त्यो बच्चै बेलाको मानसपटलमा चाहिँ नि खेलिरहन्थ्यो त्यो कुराहरूले, होइन। अब संयोगवश अब पढ्दै गएँ पछि अनि मैले एजुकेसन फ्याकल्टीबाटै +2 पनि त्यसैबाट गरेको हो। अनि यता बिपी नेत्र प्रतिष्ठान जुन अहिले मैले काम गरिरहेको चियर्स हस्पिटलमा, उहाँ फुपू दिदी नै यहाँ यही क्षेत्रमा अहिले जसरी म प्रशिक्षक भएर काम गरेँ, उहाँ चाहिँ नि यहाँ हाम्रो पुनर्स्थापना विभागको इन्चार्ज भएर काम गर्नुहुन्थ्यो। उहाँकै माध्यमबाट मैले यो क्षेत्रमा लाग्न पाएँ। उहाँले नै मलाई एकदमै इन्करेज गर्नुभयो क्या, ब्रेल लिपि ट्रेनिङहरू सिक्न, अपाङ्गता दृष्टिविहीन भएका बालबालिकाहरूसँग कसरी काम गर्नुपर्छ, कस्तो व्यवहार गर्नुपर्छ, होइन, हामीले कसरी सहयोग गर्न सक्छौँ। सहयोग त चाहिन्छ उहाँहरूलाई, तर आवश्यकताभन्दा बढी हामी एकदमै बिचरा र दयाको भावले आफै आफ्नो खुसीले सहयोग गर्ने पनि होइन नि त, उहाँहरूलाई पनि अवसर दिनुपर्छ।
ब्यालेन्स चाहियो।
हजुर, अनि यो सबै कुराहरू उहाँकै मार्फत मैले सिकेँ पनि। अहिले जसरी यो क्षेत्रमा काम गर्दैछु, सबै उहाँबाटै प्रेरणा पाएर नै मैले यसरी काम गर्दै आएको छु।
यहाँको चाहिँ फुपू दिदीको इन्फ्लुएन्स चाहिँ बढी रह्यो, जसले गर्दाखेरि बाल्यकालमै एउटा गहन विषयमा चाहिँ यहाँले अब म सायद अब भविष्यमा होइन इन्टरभेन्सन गर्छु भन्ने सोच पनि बनाउनु भयो। मैले चाहिँ त्यसरी बुझेँ है। ओके, अब हामी हजुरहरू दुवैजनाको कुरा गरौँ होइन। हजुर दुईजनाको भेट कहाँ भयो, कसरी भयो र यो मित्रता कसरी गाँसियो, कसरी अगाडि बढ्यो होइन, त्यसबारेमा पनि छलफल गरौँ न थोरै।
अब जबको कुरा आयो, मास्टर्स अझै जोइन गरेको थिइनँ मैले त्यति बेला। अनि मैले the relief trust भन्ने अर्गनाइजेसनबाट ट्रेनिङ लिएँ। त्यसपछि जबको कुरा गर्दाखेरि चाहिँ अनि जब खोज्ने क्रममा थिएँ। अनि हाम्रो प्रोफेसर डाक्टर मदन प्रसाद उपाध्यायसँग चाहिँ मेरो भेट भयो। अनि त्यसपछि अलिकति म आफ्नो अर्गनाइजेसन, आफ्नो धरातललाई मान्छेले कहिले बिर्सिन हुँदैन होइन। सो म एउटा अर्गनाइजेसनमा पनि आबद्ध थिएँ, अहिले पनि छु भनौँ न, उज्जवल नक्षत्र समाज भन्ने ब्राइट स्टार सोसाइटी, जसको अध्यक्ष चाहिँ हाम्रो वासुदेव अधिकारी सर हुनुहुन्छ। सो त्यो अर्गनाइजेसनमा काम गरिरहेको थिएँ। अनि त्यहाँ चाहिँ हाम्रो एउटा टेक्नोलोजीको हामीले स्टल राखेको थियौँ कि यो इन्फोटेक, can इन्फोटेकमा हो। त्यति बेला चाहिँ अनि डक्टर मदनसँग मेरो भेट भयो। अनि मैले ल्यापटप चलाइरहेको देख्नुभयो उहाँले, कम्प्युटर चलाइरहेको होइन। अनि दृष्टिविहीनहरूले कसरी कम्प्युटर चलाउन सक्छ, मलाई चलाएर देखाउन सक्छौ भनेर भन्छु कि उहाँले। अनि त्यसपछि चलाएर देखाउँदाखेरि चाहिँ अनि उहाँ एकदम इम्प्रेस हुनुभयो भनौँ न। अनि त्यसपछि के गर्दैछौ यताउता भन्ने क्वेसनहरू सोध्नुभयो। अनि मैले यस्तो यस्तो गर्दैछु, यो ट्रेनिङ लिएर चाहिँ अहिले जबको खोजीमा छु भन्दाखेरि चाहिँ ओहो, काउन्सिलर त हाम्रो हस्पिटललाई पनि चाहिएको थियो, के छ, इन्टर्न गर्न मिल्छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि ठिक छ भनेर अनि त्यहाँ मैले इन्टर्नसिप गरेँ। इन्टर्नसिप गरेपछि उहाँहरूलाई मेरो काम राम्रो लाग्यो, एउटा दुइटा मलाई पठाउनु भयो होइन, उहाँहरूले चाहिँ भिजिट, फिल्ड भिजिटमा पठाउनु भयो काउन्सिलिङको लागि। सो मेरो पर्फर्मेन्स राम्रो लागेपछि चाहिँ मैले लकिली त्यहाँनिर जब पाएँ एज अ साइकोसोसियल काउन्सिलर, मनोसामाजिक मनोविमर्शकर्ता, बिपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी हजुर अस्पताल एवं पुनर्स्थापना सेवा, अघि हामीले कुरा गरिरहेको थियौँ नि हो त्यहाँ। अनि त्यहाँ चाहिँ ठ्याक्क हाम्रो सुषमा म्याम पनि एज अ ट्रेनर चाहिँ त्यहाँ जोइन गर्नु भएको थियो।
हजुर दुवैजनाको जोइन गर्ने टाइम चाहिँ एउटै थियो?
हजुर, त्यो पनि समय गर्नु, हामी एउटै वर्षमा जोइन गरेको। हजुर, 2073 सालको वैशाखबाट मैले उ गरेँ, जोइन गरेँ, जेठ महिनाबाट उहाँले जोइन गर्नुभएको थियो। हजुर हजुर। अनि त्यसपछि त्यो भनिन्छ नि, कसैसँग क्लोज हुन चाहिँ एउटा भाइब्रेसन म्याच हुनुपर्छ भन्ने, मलाई चाहिँ त्यो कुरा एकदमै ट्रु हो जस्तो लाग्छ कि जस्तो त्यो भाइब्स नै मिल्नुपर्छ भन्छ नि, त्यस्तै हाम्रो चाहिँ अब कुराहरू मिल्ने होइन। अनि अब त्यो ग्रहै मिलेको हो कि के हो होइन, जे होस् अब उहाँले भनेको कुराहरू सिकाएको, यस्तो यस्तो गर्नु प्रशिक्षणमा यस्तो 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 भनेको कुराहरू मलाई पनि राम्रो लाग्ने, अब उहाँले पनि मलाई सोध्ने उ गर्ने, अब त्यस्तै गर्दा गर्दै हामीलाई त्यो एउटा एउटा दृष्टियुक्त र दृष्टिविहीन बसेर काम गरिरहेछौँ भन्ने नै त्यस्तो person with and without disabilities त्यो हुन्छ नि। अब त्यो मलाई पनि एउटा हो, मसँग व्यक्तिसँग काम गरिरहेको छु ला, यस्तो के सोच्ने हो भन्ने भएन। उहाँलाई पनि मसँग काम गर्दा त्यस्तो भएन, होइन? हामी मित्रता चाहिँ त्यसरी झाँगिँदै गयो हाम्रो। हजुर।
ओके, सुषमा म्यामलाई चाहिँ के भन्नुहुन्छ यस विषयमा? उहाँले त आफ्नो साइड अफ the story भन्नुभयो, होइन? म्यामले चाहिँ कसरी लिनुभयो यो सम्बन्धलाई, यो मित्रता कसरी गाँसियो? म्यामको स्टोरी सुनौँ।
मेरो उहाँसँगको मित्रताको सन्दर्भमा चाहिँ बाल्यकालदेखि नै यता अहिलेको कार्यक्षेत्रमा काम नगर्दासम्मको त्यो समयमा कुनै पनि अपाङ्गता भएका अरू साथीहरू कोही पनि हुनुहुन्थेन, होइन? व्यक्तिहरू देखिन्थ्यो, बाटोघाटोमा पनि देखिन्थ्यो, जस्तै उहाँ दिदीको अफिसमा पनि देखियो, होइन? तर म यसरी क्लोजली चाहिँ नि कोहीसँग बोल्ने, कसैलाई केही सहायता पर्छ कि भनेर सहयोग गर्न जाने अथवा त्यस्तो हुने थिएन क्या। अनि झन् अब कन्ट्याक्टमा त हुनुहुन्थ्यो पनि, म देख्थेँ, भेट्थेँ, कुनै कुनै सङ्घ संस्थाहरूमा पनि आबद्ध पनि थिएँ म त्यो बेलामा। अपाङ्गता भएका, दृष्टिविहीन भएका सङ्घ संस्थाहरूमा आबद्ध पनि थिएँ। तर पनि यति घनिष्ठ मित्रता चाहिँ नि मेरो कसैसँग हुन सकेन। उहाँसँग काम गर्दाखेरि म कति कुराहरू मलाई थाहा नभएको कुरा उहाँसँग सोध्थेँ, उहाँले सजिलैसँग भनिदिनुहुन्थ्यो, यस्तो यस्तो गर्नु भनेर भन्नुहुन्थ्यो। कति कुरा अब मैले चाहिँ नि सहयोग गर्नुपर्ने, उहाँलाई केही सहयोग चाहियो भने उहाँ आफैले रिक्वेस्ट गर्नुहुन्थ्यो, मलाई यो कुरामा यस्तो गर्नुपर्ने छ, गर्नुहुन्छ त भन्दाखेरि मलाई झन् खुसी लाग्थ्यो क्या। झन् उहाँले ओहो मलाई दुःख दिने हो कि होइन, अब फेरि यो मान्छेलाई के चाहिने, सहयोग चाहिने हो, मबाट आयो भन्ने जस्तो कसै कसैले त्यस्तो महसुस गर्नु हुँदो रहेछ, त्यो मनमा हुँदो रहेछ। तर मलाई त्यस्तो कहिले पनि त्यो मनमा आएन क्या। उहाँले जे कुरा अब उहाँलाई लाग्छ सबै कुरा पनि हामी सेयर पनि गर्थ्यौँ, होइन? हाम्रो कति पर्सनल कुराहरू पनि हुन्थ्यो, होइन? हामी एकदम फ्री भएर दुईजना आफ्नो अफिसियली कुराहरू मात्रै होइन कि कुनै हाम्रो व्यक्तिगत कुराहरू पनि फ्री भएर उहाँको कुरा मसँग सेयर गर्ने, मेरो कुरा उहाँसँग सेयर गर्ने। मलाई के लाग्थ्यो भने उहाँको दृष्टि छैन भन्ने कुरा नै म आफैले म त्यो सबै बिर्सिएर नै काम गर्थेँ क्या। अहिले पनि उहाँसँग कुरा गर्दाखेरि उहाँ एउटा दृष्टिविहीन व्यक्ति हो है भन्ने लाग्दैन मलाई।
व्यक्ति भनेर हेर्नु पर्यो, होइन? किनकि अघि भर्खर भने चाहिँ कतिपय केसमा चाहिँ अपाङ्गता भएको व्यक्ति भनेर हेर्नाले पनि त्यो जुन हामी साथमा पनि यो छलफल गर्छौँ नि त, होइन, bridging the gap between the blind and sighted भन्छौँ। सो त्यो ग्याप चाहिँ त्यस्तो कारणले पनि बढ्छ क्या हो, जुन चाहिँ I think म्यामले व्यक्ति मात्र देख्नुभयो कि दृष्टिविहीनतालाई साइडमै लगाइदिनु भयो, त्यसरी भनौँ, होइन? र म्यामले भनेको जस्तो भाइब्स मिल्नुको एउटा कारण पनि होला र हुन्छ नि त्यो दुईतर्फबाटै एक्सेप्टेन्स भयो फर the person.
हजुर।
हजुर, ओके, प्लिज, हजुर।
त्यही त, अब उहाँसँग अरू काम गर्दा कतिपय ठाउँहरूमा चाहिँ नि उहाँले जुन मलाई सल्लाह दिनुहुन्थ्यो, कति कुरा पढेर मात्रै होइन परेर पनि जानिन्छ भने जस्तै, होइन? उहाँलाई मैले कहिले पनि त्यो नजरले हेरेन, होइन? दृष्टिविहीन हुनुहुन्छ है, अब उहाँलाई अब कति कुरामा अप्ठ्यारो छ भए पनि मलाई यस्तो भयो भनेर उहाँले फ्रीसँग भन्दाखेरि मलाई झन् खुसी लाग्थ्यो उहाँ, होइन? मैले उहाँलाई सहयोग गरिदिन पाएँ अथवा
म्यामलाई पर्दा उहाँले सहयोग गरिदिनु
हजुर। अनि त्यसपछि अब कुनै कुनै अब बुकहरूमा त अब ब्रेल त सबै हुन्छ भन्ने छैन नि त। अब पिक्चर उहाँहरूलाई त अब फोटो कस्तो कस्तो कसको आएको छ भन्ने कुरामा पनि, होइन, यस्तो डिस्क्राइब गर्ने कुराहरूमा पनि ब्रिफिङ गरिदिन्थेँ, उहाँ खुसी हुनुहुन्थ्यो। तर मैले चाहिँ मात्र अब उहाँको भिजन नभए पनि अब उहाँलाई पनि रहर हुन्छ नि त के के छ यसमा भनेर म आफ्नो हिसाबले भनिदिन्थेँ। अनि उहाँले पछि भन्नुहुन्थ्यो क्या, मलाई कस्तो खुसी लाग्यो यसरी भनिदिनु भयो, मलाई के के छ होला भने जस्तो जिज्ञासा लाग्थ्यो, तर पहिल्यै तपाईँले भनिदिनु भयो यसरी, मलाई कस्तो खुसी लाग्यो भन्नुहुन्थ्यो। अनि धेरै नै एप्रिसिएट गर्नुहुन्थ्यो मेरो कामप्रति, होइन? अनि सकेसम्म मैले बुझेर गर्दिनँ अथवा कोसिस गर्थेँ भनेदेखि कति कुराहरू मलाई थाहा हुन्थेन र मैले अब त्यो ठाउँमा म केयरलेस भएको रहेछु भने पनि उहाँले नै यस्तो यस्तो हो है भनेर सम्झाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। अनि क्वालिफिकेसन मात्रै भएर हुँदैन, अब त्यो कामप्रति यो फिल्डमा काम गर्नलाई आफ्नो धैर्य, लगन, इमान्दार अनि एउटा माया पनि हुनु पर्यो, आत्मीय सम्बन्ध पनि हुनुपर्छ भन्ने कुरामा अब उहाँसँग आत्मीयसँगै भावनात्मक सम्बन्ध पनि रह्यो, होइन। उहाँले एकदमै मलाई प्रोत्साहन पनि दिनुहुन्थ्यो बेला बेलामा, होइन। म आफूले आफूलाई चाहिँ नि म धेरै कुरामा कति असक्षम छु भने जस्तो गुनासो राख्थेँ, तर होइन, तपाईँमा नि यो यो क्षमता छ है, यस्तो यस्तो छ है भनेर धेरै नै हौसला दिनुहुन्थ्यो क्या मलाई, एकदमै हौसला दिनुहुन्थ्यो। अनि म खुसी पनि हुन्थेँ। अनि उहाँलाई पनि मैले कहिले पनि मैले कस्तो नजरले हेर्थेँ भने, ओहो, हामी दृष्टि भएका व्यक्ति चाहिँ नि यतिसम्मको क्षमता छैन भनेदेखि उहाँ दृष्टिविहीन भएर पनि कति धेरै क्षमता छ भन्ने कुरा चाहिँ नि म उहाँसँग नै कुरा त गर्थेँ, तर मेरो मनमा पनि रहिरहन्थ्यो के। उहाँ एकदमै एक्टिभ पनि हुनुहुन्थ्यो, हुनुहुन्छ पनि, ट्यालेन्ट पनि हुनुहुन्छ, होइन। अब पढाइकै कुरामा गर्दाखेरि हामी देखेर लेखेर पढ्थ्यौँ, तर उहाँ त बाल्यकालमा ब्रेल लिपिमा पढे पनि अहिले मजासँग कम्प्युटरमा हरेक कामहरू, होइन, कम्प्युटरबाटै गर्नुहुन्छ। मोबाइल, एउटा अचम्म लाग्दो कुरा चाहिँ नि मोबाइल। अब फेसबुक त अब हामीले हेरेर, होइन, फोटोहरू राखेर अपलोड गर्छौँ नि त, तर उहाँ कसरी गर्नुहुन्छ भने जस्तो लाग्थ्यो। हामी यस्तो यस्तो गर्छौँ, यसरी चाहिँ नि चलाउँछौँ फेसबुक पनि, होइन, यसरी फोटोहरू अपलोड गर्छौँ, यस्तो यस्तो हो। हामी फेसबुक अरूको पनि हामी नदेखे पनि अरूको फेसबुक पनि हामीले हेरिरहेका हुन्छौँ, पोस्टहरू कस्तो कस्तो छ, के छ, हामीले हेर्छौँ अनि अचम्म लाग्थ्यो क्या हामीलाई चाहिँ नि, होइन। अनि हजुर।
त्यो ट्रान्जिसन चाहिँ एक हिसाबले त्यो अन्डरस्ट्यान्डिङको ट्रान्जिसन चाहिँ स्मुथै भयो जस्तो लाग्यो मलाई चाहिँ।
दृष्टि भएका व्यक्तिहरूसँग मात्रै सबै कुरा सक्षम, क्षमता सबैबाट भरिपूर्ण हुन्छ भन्ने छैन क्या। अब उहाँहरूको पनि एउटा दृष्टि नभएको हो नि त, एउटा यो शरीरको अवस्था मात्रै हो, तर क्षमता, सक्षम भन्ने भन्ने कुरा त हामीसँग जस्तो छ, उहाँहरूसँग पनि त्यस्तै नै हो भन्ने बुझेको छु मैले।
ओके, हस्। अनि जस्तो अब आफू साथी हुँदा, होइन, दुईजनाको मित्रता छ, तपाईँहरू प्रोफेसनल सेटिङमा भेट हुनुभएको, बाल्यकालदेखिकै साथी त होइन। त्यो प्रोफेसनल सेटिङमा, होइन, अरूले यहाँहरूलाई पर्सिभ गर्ने हुन्छ नि, अरूको बुझाइ कस्तो रह्यो त, कस्तो खाले रेस्पोन्सेस पाउनुभयो, होइन, त्यस विषयमा थोरै छलफल गरौँ कि।
धन्यवाद प्रश्नको लागि। म त वान सेन्टेन्समा भन्नुपर्दा बिपी नेत्र प्रतिष्ठानमा सुषमा र प्रशिक्षा भनेर चाहिँ हामी उदाहरण नै थियौँ जस्तो लाग्छ।
Okay, nice.
हजुर, हामीलाई भएको कुरालाई है भन्दाखेरि केही नहोला, मैले नामै लिएर भने हाम्रो डाइरेक्टर सर हुनुहुन्थ्यो पहिलाको, एक्जिक्युटिभ डिरेक्टर डाक्टर सञ्जीव उपाध्याय, असाध्यै एप्रिसिएट गर्ने कि हामीलाई, होइन। अनि यसरी काम गरिरहेको छ। अरू अरू स्टाफ पनि अब अलि ठुलो पोस्टमा हुनुभएको स्टाफहरू पनि है सुषमा म्याम, जस अब उहाँहरूले पनि गर्दाखेरि चाहिँ मलाई मात्रै खाजा खान, अब म मात्रै गएको देख्यो भने सुषमा म्याम खै त भनेर सोध्ने, होइन, उहाँ एक्लै गएको देख्यो भने आज प्रशिक्षा म्याम आउनु भएन भनेर सोध्ने। सो एकदम त्यो चाहिँ त्यो पलहरू चाहिँ अहिले पनि मिस हुन्छ कि मलाई है। अब हामी अब अहिले आफ्नो आफ्नै उसमा छौँ, काममा छौँ, तर त्यही पनि त्यो प्रोफेसनल्ली भन्दा पनि पर्सनली नै अट्याच भइयो, होइन। अनि जस्तो अब सहयोगहरू गर्दाखेरि पनि जस्तो एउटा साथीले साथीलाई सहयोग जस्तो देख्ने देख्ने बिचमा पनि हुन्छ नि त, साथीले साथीलाई सहयोग गर्दाखेरि त्यहाँनिर केही पनि त्यस्तो भावना आउँदैन नि, होइन। त्यस्तै अब जस्तो उहाँले भन्नुभयो नि अघि, जस्तो त्यो सपोर्ट गरिदिनु पर्छ, सहयोग गरिदिनु पर्छ, हेल्प गरिदिनु पर्छ भनेर होइन कि, गरिदिनु पर्यो भनेर होइन कि, ए मेरो साथीलाई यस्तो भएको छ गरौँ न त, त्यस्तो सोचाइ के। जस्तो उहाँले मेरो लागि केही गर्नुभयो भने पनि मेरो लागि गरिदिएको होइन कि उहाँले मलाई एउटा साथीको नाता चाहिँ सहयोग गर्नुभयो उहाँले, होइन। मैले पनि अब उहाँलाई केही पऱ्यो भने मैले गरिदिने भन्ने त्यस्तो हुँदैन थियो कि, मैले जे सकेँ मैले सहयोग गरेँ उहाँलाई, उहाँले जे सक्नुभयो उहाँले मलाई सहयोग गर्नुभयो, होइन। त्यसरी चाहिँ हामी थियौँ र एउटा राम्रोसँग कहिले पनि हामी लाइक त्यस्तो हुन्छ नि, अब काम पनि सधैँ हामी काम गर्ने व्यक्तिहरूमै गनिन्थ्यौँ, यिनीहरूले काम गर्छन् भन्ने जस्तो बसहरूलाई पनि एक किसिमको जसले हामीलाई निगरानी गर्नुहुन्थ्यो माथिबाट, होइन, त्यो चाहिँ यिनीहरूले चाहिँ काम ठग्दैनन् है, काम गर्छन् राम्रोसँग भन्ने चाहिँ हामीप्रति एउटा विश्वास चाहिँ थियो।
थियो।
त्यो विश्वास जित्न चाहिँ हामीले केही हदसम्म अब सक्यौँ जस्तो लाग्छ। कम्प्लिटली सक्यौँ त म भन्दिनँ, किनभने कतै अब काम गर्दै जाँदाखेरि हामीबाट पनि कतै कमी कमजोरी त्रुटिहरू त भएको हुनसक्छ, होइन। तर हामीलाई विश्वास गरेर दिएको जिम्मेवारीलाई हामीले राम्रोसँग निभाउन सक्यौँ हामीबाट चाहिँ हाम्रो सिनियरहरू, म्यानेजमेन्ट टिम चाहिँ खुसी नै हुनुहुन्थ्यो जस्तो लाग्छ। सो हामी कहिले पनि प्रेसर फिल गरेर काम गर्दैनथ्यौँ है। अर्को कुरा चाहिँ काम गर्दाखेरि पनि लाइक नर्मली फेरि हाम्रो कामै त्यस्तै भयो कि अब बालबालिकाहरूसँग काम गर्ने भयो, उहाँले ट्रेनिङहरू दिनुहुन्थ्यो, मैले पेरेन्ट्सहरूलाई काउन्सिलिङ गर्थेँ, बालबालिकाहरूलाई चाहिँ ब्रेल सिकाउँथेँ। अरू अरू पनि अब जस्तो अब आफूले नै गरेको अनुभव हुन्छ नि त, किचनको एक्टिभिटिजहरू अलिअलि सिकाउनु पर्थ्यो। त्यो स्कुलै नगएको बालबालिकाहरूलाई ट्रेनिङ दिएर चाहिँ हामीले शिक्षाको ढोका खोलिदिने काम चाहिँ गर्ने हो त्यहाँ चाहिँ, होइन। अब त्यसमा चाहिँ अब त्यो किचनमा पनि अब कसरी अब त्यो भाँडाकुँडाहरू कसरी चलाउने, पहिला भाँडाकुँडा चिनाउनु पर्यो बालबालिकाहरूलाई, होइन। अनि त्यसपछि यो भने यस्तो, यो भने यस्तो भनेर तरकारी काट्न सिकाउने। लाइक हामीलाई त कस्तो हुन्छ नि, आफै बच्चा बनेर बच्चासँग भाँडाकुटी खेले जस्तो फिल हुन्थ्यो कि हामीलाई काम गर्दाखेरि।
र त्यो गर्दा राम्ररी नै भाँडाकुटी खेल्नु भयो जस्तो लाग्यो, किनकि कतिजनाले हजुरबाटै सिके पनि होला।
हजुर हजुर हजुर, त्यसरी ब्रेल सिक्दाखेरि पनि अब आफूले नै पहिला सानोमा ब्रेल सिकेको याद आउने, होइन। पेरेन्ट्सहरूलाई काउन्सिलिङ गर्दाखेरि इमोसनल पलहरू पनि हुन्थ्यो त्यहाँनिर, पेरेन्ट्सहरू रुँदाखेरि कति आफू पनि पेरेन्ट्सहरूसँगै रोइयो, होइन। त्यो कुरा पनि अब उहाँसँग सेयर गर्थेँ, आज हेर्नु न सेसनमा यस्तो यस्तो भयो, फलानुको पेरेन्ट्स कस्तो पिर गर्नुभयो, मलाई त कस्तो रुना आयो भन्थेँ, सेयर गर्थेँ, होइन। सबै जस्तो एकदम बर्डन लिएर डेडलाइन मिट गर्ने काम भन्दा पनि हाँसी खेली बालबालिकाहरूसँग रमाउँदै गर्ने काम भयो। अनि त्यही भएर पनि हामीले एकदम इन्जोय गरियो।
ओके, सो यो बन्डमा चाहिँ प्रोफेसनल बाहेक इमोसनल साइड पनि छ?
एकदम छ। प्रोफेसनल त एउटा अब हो, हामी प्रोफेसनल सेटिङमा जोडिएको त हो, त्यो कुरालाई नकार्न मिल्दैन, होइन। तर प्रोफेसनल रिलेसनसिप एउटा फर्मल कलिगको रिलेसनसिप भन्दा एकदम धेरै एउटा पर्सनल एट्याचमेन्ट हुन्छ नि, त्यस्तो छ कि यो फ्रेन्डसिपमा चाहिँ। जस्ट हामी प्रोफेसनल सेटिङ एउटा बिपी नेत्र प्रतिष्ठानले चाहिँ हामीलाई जोडेको चाहिँ हो, प्रोफेसनल्ली कनेक्ट गरे चाहिँ हो। तर त्यो चाहिँ अब अहिले पनि म I no longer work in BPI Foundation, म त्यहाँ काम गर्दिनँ, होइन। तर उहाँसँगको अट्याचमेन्ट चाहिँ झन् बरु पहिला सधैँ भेटिन्थ्यो, अहिले त झन् झनै क्लोज भए जस्तो फिल हुन्छ।
अब हामी लगभग अन्त्य अन्त्यतिर छौँ, होइन, र यसलाई कसरी ऱ्यापअप गरौँ जस्तो लाग्यो भन्दाखेरि हजुर दुईजना प्रोफेसनल सेटिङमा भेट्नु भएको तर आत्मीयता पनि भएको साथीहरू अहिले सँगै काम गरिरहनु भएको छैन, होइन। फेरि पनि एकचोटि रिफ्लेक्ट गर्दाखेरि सुषमा म्यामलाई कुनै त्यस्तो एक्सपिरियन्स अथवा त्यस्तो प्रोग्राम अथवा कुनै एउटा त्यस्तो काम याद छ जसमा चाहिँ हजुर दुईजना एकअर्कालाई एकदम मजाले कम्प्लिमेन्ट गरेको र त्यसको असर पनि राम्ररी देखिएको, त्यस्तो कुनै एक्सपिरियन्स छ भने सेयर गरिदिनु।
उहाँसँगको काम गर्दाखेरिको अविस्मरणीय क्षणमा भन्नु पर्दाखेरि चाहिँ नि विशेष गरी अब हामीकोमा दृष्टिविहीन भएका बालबालिकाहरू आउनुहुन्थ्यो नि त। अब हामी दृष्टियुक्त भएका बालबालिकाहरूले त देखेर हेरेर गरिन्छ नि त, कति कुराहरू कपी गरिन्छ, होइन। तर अब दृष्टिविहीन भएका बालबालिकाहरूलाई त अब यो यस्तो है, यस्तो हुन्छ नि त भन्नलाई अब हामीले मुखले भने पनि उनीहरूको दृष्टिले त देखा हुँदैन, होइन। अनि कसरी चाहिँ नि उनीहरूलाई हामीले अझै सहज तरिकाले उनीहरूले बुझ्ने तरिकाले सिक्न सक्दछन् भनेर चाहिँ नि मैले चाहिँ नि बेला बेलामा चाहिँ नि उहाँ म्यामसँगबाटै त्यो कुराहरू सिक्ने मौका पनि पाएँ क्या। किनभने उहाँ आफै पनि स्वयं दृष्टिविहीन भएर यसरी स्पर्श सँगसँगै यो कुराले पनि यसरी यस्तो अझै यो यसमा पनि अझै अरू थप सिकाइ यो माध्यमबाट चाहिँ नि यसरी सजिलो हुन्छ, बुझ्न सक्दछन् भनेपछि अनि झन् मलाई पनि सजिलो भयो। उहाँले त्यस्तो कुराहरूमा चाहिँ नि आफू पनि भोग्नु भएको भयो नि त, बाल्यकालदेखि भोग्दै आउनुभएको जीवन नै। अब उहाँले त खास त अब स्पर्श गरेर आवाजको माध्यमबाट, होइन, त्यसरी अगाडि बढिरहनु भएको छ भनेदेखि झन् त्यो काम गर्ने ठाउँमा पनि त अब बालबालिकाहरू त्यस्तै त्यस्तै आउने भएपछि हामीले मुखले भने जस्तो र आँखाले देखा जस्तो त हुँदैन नि त। यो कुरामा चाहिँ मैले उहाँबाट धेरै नै सहयोग पाएको छु।
अब मैले अघि पनि भने, बालबालिकासँग काम गर्ने भएपछि कहिलेकाहीँ बालबालिका नै बन्नुपर्ने, होइन। एकचोटि हामीलाई कस्तो चाहिँ असाइनमेन्ट आयो भने एउटा गीत बनाउनु पर्ने भन्नुभयो है। एउटा अब हाम्रो चाहिँ बालबालिकाहरूलाई तालिम दिइसकेपछि दीक्षान्त गरेर अनि स्कुलमा पढाउँथ्यौँ। अब के गर्ने, टाइमै छैन गीत बनाउने भन्नुभयो। अब बस्यौँ दुईजना दुईटा कुनामा, अनि त्यसपछि गीत रच्न थालियो। मलाई अहिले पनि सम्झिँदा त्यो एकदम रमाइलो लाग्छ।
अनि म्युजिक पनि गर्नुहुन्छ तपाईँहरू कि?
म्युजिक भन्दा पनि गीत चाहिँ लेख्ने, अब भनेर लेख्ने, हजुर।
अनि मैले कमलको फुल टेपी सरस्वतीलाई चढाउने भनेर भन्ने, अनि उहाँले बिपी नेत्र प्रतिष्ठानलाई अघि बढाउने भन्नुभयो, होइन। अनि फेरि मैले अर्को त्यस्तै गरी अर्को लाइन भने। त्यस्तै के के गर्दै हामीले एउटा सिँगै गीत बनाएर त्यो गीतलाई चाहिँ हामीले त्यो बालबालिकाको कन्भोकेसनमा प्रेजेन्ट गर्ने अवसर पाएको थियौँ कि। त्यो चाहिँ अब ओहो, सकिँदो रहेछ है, झन् यो प्रेसरमा काम गर्न त मजा आउँदो रहेछ भनेर त पछि पछि हामीले त्यो एउटा गीतै बनाएर बालबालिकाहरूलाई चाहिँ त्यो त्यहाँ बिपी नेत्रमा आइसकेपछि त्यो गीत चाहिँ प्र्याक्टिस गरायौँ कि। अनि कसले बनाएको गीत रे यो भन्दाखेरि सुषमा मिस र प्रशिक्षा मिसले भन्नुहुन्थ्यो कि उहाँहरूले। त्यो भयो। अनि अर्को चाहिँ एउटा हामीलाई बारा जाने अवसर जुरेको थियो अफिसको कामले नै। अनि त्यति बेला म र उहाँ सँगै थियौँ बारा जाँदाखेरि। त्यति बेला पनि अविस्मरणीय पलहरू चाहिँ हामीले सँगै बितायौँ, होइन। जस्तो एकजना बालिकालाई प्र्याक्टिस गराउनु पर्ने थियो कि त्यहाँनिर, त्यो बोल्न ओर्न सिकाउने, अब के के सिक्यो त त्यहाँ बिपी नेत्रमा गएपछि भन्ने कुरामा। अरे, त्यो प्र्याक्टिस गराउँदाखेरि अब उहाँले कपीमा लेखेको कुरा भन्ने, मैले प्र्याक्टिस गर्नु सिकाउने त्यो बालिकालाई, होइन। त्यति बेला यति हाँस्यो, यति हाँस्यो, त्यसरी त जिन्दगीमा कहिल्यै काम गर्दाखेरि चाहिँ हाँसिएन होला, होइन। हाम्रो कामै त्यस्तो रमाइलो। त्यो उहाँले चाहिँ कपीमा लेखेको भन्नुहुन्थ्यो, मैले त्यसलाई प्र्याक्टिस गर्न त्यो बालिका उहाँलाई प्र्याक्टिस गराउँथेँ। एकजना बालिका हुनुहुन्थ्यो सुरही पण्डित भन्ने। त्यो प्र्याक्टिस गराउँदाखेरिको अविस्मरणीय क्षण चाहिँ त्यो एकदमै 2075 सालको कुरा हो यो। यो चाहिँ एउटा एकदमै त्यसले रिजल्ट पनि हामीले चाहिँ एकदम राम्रोसँग कोचिङ गऱ्यौँ, होइन। त्यो अनि एकदम राम्रो सिकाउनु भयो, एकदम राम्रो पर्फर्मेन्स दियो उसले भनेर चाहिँ हामीले एउटा ह्याट्स अफ पनि पायौँ बसबाट। हजुर।
सो अब हामीले यहाँ दुईजनाबाट, होइन, एकदम एक्जाम्पलरी फ्रेन्डसिप भन्ने हामीले बुझ्यौँ कुनै एउटा संस्थामा, सबैतिर सबैलाई थाहा नहोला। अब यो वाइडर हुँदैछ, होइन, यो नोइङ भनौँ न।
हजुर हजुर
भनेपछि यहाँहरूले मित्रतालाई चाहिँ अब फ्रेन्डसिप डेको मेसेज पनि हुनसक्छ, होइन, मित्रतालाई चाहिँ गाढा बनाउनुको लागि हामीले कस्तो खाले सजेसन दिन सक्छौँ होला अरू साथीभाइलाई? किनकि कतिपय ठाउँमा चाहिँ साथीभाइको कन्फ्लिक्टहरू पनि भइरहेको हुन्छ नि त। त्यस्तो भएको थियो भने एकदम छोटकरीमा, होइन, कसरी चाहिँ हामी झन् असल मित्र हुन सक्छौँ होला, त्यस्तो मेसेज दिएर हामी आज प्रोग्राम क्लोज गरौँ होला।
फर्स्टमा त "A friend in need is friend indeed" भन्छ नि इङ्ग्लिसमा है। म त्यो कुरा चाहिँ एकदम मान्छु, होइन। ट्रु फ्रेन्डसिप हुनको लागि त्यहाँनिर अपाङ्गता भएको नभएको भन्दा पनि एउटा फ्रेन्डसिप भन्ने कुरा त एउटा भावना हो नि त, मनले महसुस गर्ने कुरा हो नि त। त्यहाँनिर आँखाले देखेर त जस्तो म दृष्टिविहीन छु भनेर मैले पनि आफू जस्तै साथी दृष्टिविहीन नै मेरो बेस्ट फ्रेन्ड हुनसक्छ, क्लोज फ्रेन्ड हुनसक्छ भन्ने आँखा देख्ने दृष्टियुक्तहरूले चाहिँ हाम्रो भावना बुझ्न सक्दैनौँ भन्ने सोचाइ दृष्टिविहीनले पनि राख्न भएन, होइन।
ब्लकेज।
ब्लक एउटा त्यो के भन्ने, त्यो किसिमको एउटा कन्सेप्सन भन्छ नि, होइन। त्यो चाहिँ अपाङ्गता भएका दृष्टि भनेर म आफू दृष्टि सम्बन्धी अपाङ्गता भएर मैले दृष्टिसँग जोडेँ, तर हामी अपाङ्गता, म समग्र अपाङ्गता भन्छु। अपाङ्गता भएको व्यक्तिहरूले अपाङ्गता नभएका व्यक्तिहरू हाम्रो साथी बन्न सक्दैनन्, उनीहरूले हामीलाई बुझ्दैनन्, भावना बुझ्न सक्दैनन् भन्ने मनमा राख्नु भएन भने अपाङ्गता नभएका व्यक्तिहरूले पनि यो अपाङ्गता भएको व्यक्तिहरूसँग फ्रेन्डसिप गर्न गाह्रो हुन्छ, होइन, उनीहरूलाई सहयोग गर्नुपर्छ, होइन, उनीहरूले सहयोग मागिरहन्छन् भन्ने त्यस्तो सोच्न भएन, होइन। जस्तो अब हाम्रो फर इक्जाम्पल हाम्रो फ्रेन्डसिपमा न उहाँले मलाई त्यस्तो सोच्नुभयो, एउटा ऊ दृष्टिविहीन हो, उसले अब सहयोग मागिरहन्छ यस्तो भन्ने सोच्नुभयो, न मलाई उहाँ चाहिँ एउटा दृष्टियुक्त हो, उहाँले चाहिँ म दृष्टिविहीनको भावना पीडा बुझ्न सक्नुहुन्न भन्ने मैले पनि त्यो सोचिनँ नि त। त्यही भएर एउटा राम्रो एउटा एकदम हेल्दी फ्रेन्डसिप त्यहाँ डेभलप भयो र अहिले पनि 11 वर्षसम्म पनि त्यो फ्रेन्डसिप जीवितै छ, होइन। त्यही भएर चाहिँ चलिरहोस् र प्रोफेसनल सेटिङमा पनि म त्यही अनुरोध गर्न चाहन्छु, अपाङ्गता भएको, स्पेसली दृष्टि अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ विभिन्न कुराहरूमा चाहिँ गाह्रो हुनसक्छ। जस्तो यो कतिपय वेबसाइटहरू चाहिँ अपाङ्गता फ्रेन्डली, यो दृष्टिविहीन फ्रेन्डली हुँदैन, होइन, web accessibility content guideline use गरेर बनाइएको हुँदैन, होइन, वेबसाइटहरू। अनि त्यस्तै गरी अब विभिन्न कुराहरूमा चाहिँ अरू अरू कुराहरूमा पनि गाह्रो हुनसक्छ। जस्तो कति चाहिँ अब अलिकति एटिट्युडनल प्रब्लम, होइन, जस्तो स्टाफहरूले चाहिँ एटिट्युड देखाउने गर्ने, त्यस्तो गर्दाखेरि पनि एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अपाङ्गता नभएका व्यक्तिहरूसँग प्रोफेसनल सेटिङमा काम गर्न गाह्रो भइरहेको हुनसक्छ, होइन, विभिन्न कुराहरू हुनसक्छ। त्यो कुरा चाहिँ बुझेर, होइन, एउटा अपाङ्गता भएको र नभएको व्यक्ति पनि सँगै एउटै प्रोफेसनल सेटिङमा पनि एउटा हेल्दी फ्रेन्डसिप कल्टिभेट गरेर चाहिँ मजाले काम गर्न चाहिँ पोसिबल छ, होइन? किनभने एकअर्काको प्रब्लम बुझ्नु पर्यो। अपाङ्गता भएको व्यक्तिले पनि नभएको व्यक्तिको प्रब्लम बुझ्नु पर्यो, किनभने प्रब्लम सधैँ अपाङ्गता भएको व्यक्तिलाई मात्रै हुन्छ भन्ने छैन। अपाङ्गता नभएको व्यक्तिलाई पनि, उसलाई पनि उसको घरको समस्याहरू होलान्, उसलाई अफिसमा केही गाह्रो पो भइरहेछ कि होइन, अफिसमा काम गर्नलाई उसले केही बुझिरहेको छैन कि। हामी अपाङ्गता भएको व्यक्तिले पनि त नभएकोलाई पनि त सहयोग गर्न सक्छौँ नि त, होइन? सो हामी चाहिँ सधैँ एउटा हेल्प सिकर मात्रै नभइकन हामी चाहिँ एक्टिभ कन्ट्रिब्युटर पनि हो, होइन? हामीले पनि हजुर, त्यो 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 फिलिङ्स भनौँ न, ब्लकेज भनौँ, त्यो फिलिङ्सलाई, त्यो स्टेरियोटिपिकल फिलिङ जुन छ नि एउटा, सधैँ अपाङ्गले मात्रै साथ खोज्छ, सपाङ्गले चाहिँ साथ दिइरहनुपर्छ भन्ने, त्यो होइन।
चाहिँ हटाउनु।
कहिलेकाहीँ अपाङ्गता नभएका व्यक्तिलाई पनि समस्या आउन सक्छ जीवनमा, होइन? त्यो समस्या भने अपाङ्गता हेरेर आउने होइन नि त, समस्या त जसलाई पनि पर्न सक्छ। त्यही भएर प्रोफेसनल लाइफमा पनि एकअर्कालाई सपोर्ट गरौँ, हेल्दी फ्रेन्डसिप विकास गरौँ, होइन? इन्टरेक्टिभ हौँ, होइन? आफूलाई मनमा अपाङ्गता भएको व्यक्तिहरूले पनि आफूलाई के सहयोग चाहिएको छ, कहाँ काम गर्न गाह्रो भएको छ, ए उसले मेरो फिलिङ बुझ्दैन भन्दा पनि आफूलाई काम गर्न गाह्रो भएकोमा खुलेर खुलस्त भएर मलाई यहाँनिर चाहिँ गाह्रो छ है साथी, यसमा चाहिँ हजुरको सहयोग चाहिन्छ भनेर खुलेर भन्न सक्ने बानीको विकास गरौँ, होइन? त्यही भएर यो अपाङ्गता भएको नभएको भन्ने यो सबै फिलिङ्सको कुरा हो कि भावना मिल्न पर्छ, त्यसमा अपाङ्गताले केही गर्दैन। हजुर, त्यही भन्न
चाहेँ। Thank you for the message, ma'am. Sushma म्यामको last message केही छ भने प्लिज। हजुर, सन्देश के दिन चाहनुहुन्छ मित्रता दिवसको?
हजुर, यो मित्रता दिवसको उपलक्ष्यमा मेरो सन्देश के छ भनेदेखि हामीले जो कोही अपाङ्गता भएका व्यक्तिहरूको उहाँहरूको अपाङ्गतालाई हेर्ने होइन, यो भने एउटा शरीरको अवस्था हो। त्यसैले उहाँहरूलाई पनि हामीले एउटा सम्मान, अवसर, होइन, अनि त्यसपछि उहाँहरूको पनि क्षमता बुझेर अवसर दियो भने चाहिँ नि दृष्टियुक्त भएका अथवा अपाङ्गता नभएका व्यक्ति सरह उहाँहरूले पनि आफ्नो जीवनयापन गर्न सक्नुहुन्छ र अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले हामीले यो अपाङ्गता भन्ने कुरालाई नै हटाएर, त्यसको बिचको अपाङ्गता भएको र नभएको बिचको दूरीलाई नै हटाएर हामी एक हुनुपर्छ। हाम्रो आत्मीय र भावनात्मक सम्बन्ध बलियो भयो भने अपाङ्गता भन्ने कुरो त्यो बिचमा आउँदैन। हस्, धन्यवाद।
ओके, हजुर, thank you so much for your opinions. यो मेसेज चाहिँ धेरैले स्वीकार्नुहुन्छ भन्ने हामीलाई चाहिँ आशा छ। हस्, आजलाई हामी यति नै संवाद गर्छौँ। मिल्यो भने पछि फेरि हामी भेटौँला। Thank you.